ए भनेपछि अब रास्वपाले कानुन अनुसार डिभोर्स गर्न पनि नपाउने होइन? होइन, के हो के आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने भनेको यही होइन? डा.लेखजंग थापा उम्मेदवारमा चयन भएका छन्। उनले पहिलो श्रीमतीसँग कानुन अनुसार डिभोर्स गरेका हुन्। कानुन अनुसार डिभोर्स गर्न पनि नपाइने? डिभोर्स गरे, कानुन अनुसारले बिहे गरे। अब भन्न खोजेको के हो त? रास्वपाले कानुन मिच्न पर्ने कि डिभोर्सै नगरिकन दुईटा बिहे गरेको हुनुपर्ने? अनि कति देख्न सकेको, कति देख्न सकेको। ए मान्छेको जीवनमा कसैसँग कुरा मिल्छ मिल्दैन। तपाईँको पनि तपाईँकै श्रीमतीसँग मिलेको छैन होला, तपाईँकै आफन्तीले पनि डिभोर्स गरेका छन् होला। कानुन अनुसार मान्नु, कानुन मान्नु भनेको त संविधान मानेको हो नि त। कानुन त्यसै भन्छ, संविधानभित्र रहेर नै कानुन बन्ने हो नि त। अनि मान्छे कानुन अनुसार चल्न पनि नपाउने। मान्छेले छोराछोरीले आफ्नो अंश माग्छन् होला कानुन अनुसार, कानुन अनुसार कसैलाई चाहिँ मुद्दा दिन्छन् होला होइन, कानुन अनुसार मान्छे चाहिँ अर्को कुनै काम गर्छन् होला, कानुन अनुसार नै गर्ने हो। अब यहाँ जित्ने भयो रूपन्देहीमा उपनिर्वाचनमा रास्वपाले जित्ने भयो, घन्टी बज्ने भयो भनेर किन तर्सेको के? आफ्नो राम्रो काम देखाउनुहोस् न भनेर हामीले भनिरहेका छौँ। जनताले त काम हेर्छ होला नि त, गफ हेर्दैन होला नि त। यत्रो वर्षदेखि काङ्ग्रेस एमाले अथवा चाहिँ अर्को पार्टीलाई माओवादीलाई चाहिँ जनताले हेरे, कुनै बेला माओवादीलाई भोट दिए, बहुमत दिए होइन। त्यसै गरी चाहिँ काङ्ग्रेसलाई पनि 2048 सालमै बहुमत दिएका हुन्, एमालेलाई पनि चाहिँ फर्स्ट नम्बरको पार्टी बनाएकै हुन्। सबैलाई हेरिसकेछ त मान्छेको मनमा अहिले देखेर चाहिँ रास्वपालाई हेरौँ भन्ने लागिरहेको हो। त्यस कारणले गर्दाखेरि अलिकति युवाहरू पढेकाहरू होइन, देश बनाउनु पर्छ भन्ने हिसाबले डक्टर, इन्जिनियर होइन, अब वकिलहरू अथवा अलिकति बौद्धिक व्यक्तिहरू चाहिँ रास्वपामा प्रवेश गरेका छन्। अनि यहाँबाट चाहिँ सुरु हुन्छ खेदो खन्न, यो यस्तो यो यस्तो भनेर व्यङ्ग्य हानेका छन्। खास गरिकन पार्टीका झोले जो युवा भएर पनि होइन मेरै पार्टीको कुरा सही हो भन्ने हिँड्छन् नि, ती चाहिँ झोले हुन् वास्तवमा। तपाईँ अर्काको दास बन्न खोज्नुहुन्छ भने तपाईँको पढाइको अर्थ के भयो, तपाईँको जीवनको अर्थ के भयो? आफ्नै पार्टीको जुन पार्टीमा लाग्नुहोस् तर आफ्नो पार्टीकोले गल्ती गरेकोलाई गल्ती गरेको छ भन्न सिक्नुहोस् न, किन सक्नुहुन्न? आफ्नो पार्टीकोले होइन, आफ्नो पार्टीको नेताले गुलाई गुलाब भन्यो भने पनि गुलाब हो भनेर ताली बजाएर हुन्छ? यो गु हो गु हो भन्न छुट्याउन सक्नु पर्यो, ढुङ्गालाई ढुङ्गा भन्न सक्नु पर्यो, कुकुरलाई कुकुरै भन्न सक्नु पर्यो। आफ्नो पार्टीकोले कुकुरलाई खसी हो भन्यो भने दसैँमा च्याट्टै काटेर खाइदिइहाल्ने। कुकुर र खसी छुट्याउनु त विवेक चाहियो नि त, त्यो छैन। खालि गाली गरिरहेछ गाली गरिरहेछ। मैले भन्न खोजेको केही होइन। ए गर्नुहोस् न, ए तपाईँले आफ्नो काम गर्नुहोस् न, तपाईँले कानुन अनुसार कसैलाई अगाडि बढ्न दिनुहोस् न, कसैले गर्न खोज्छ भने गरेको हेर्नुहोस् न, गर्न सकेन भने भोलि फेरि ए गर्न सकेन नि त भन्न पाइयो, भन्नुहोस् न। त्यति बेला गर्न पाएको छैन। पहिले फुटबल खेल्न खेलाडी चाहिँ मैदानमा प्रवेश गर्न पाएको छैन, यसले गोल हान्न सक्दैन, यसले खेल्न जान्दैन भनेर कुरा काटेर बस्ने कस्तो काम छैन तपाईँहरूको। फेरि जसले भने त्यसलाई मात्रै भनेको नि त। काम छ भने काम गर्नुहोस्, काम छैन भने पढ्नुहोस् होइन, बुझ्नुहोस्, खेल्न जानुहोस्। ए काच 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 यता स्ट्याटस राखेछ, यता राखेछ, के राखेछ के राखेछ, के कुरामा भन्दाखेरि ल ए त्यसले दुईवटा बिहा गरेको छ भनेर चाहिँ फोटो समेत चाहिँ एकदम कता कताबाट ल्याएर आएर जोडजाड पारेर चाहिँ हाल्न पनि भ्याइसकेको छ। अनि काङ्ग्रेस एमालेका अरू अरू पार्टीकाले चाहिँ त्यो कानुन अनुसार डिभोर्स गरेर बिहे गरेका छन् कि छैनन् होला, पहिला त्यो पनि पत्ता लगाउनुहोस् न। कस्ता कस्ता काण्ड आउँदाखेरि चुप्प लाएर बस्ने त्यो रास्वपालाई के खेदो खन्या। ए रास्वपा काम छैन भने तपाईँले रास्वपालाई कमजोर सोध्नुहुन्छ भने चुप्प लाएर बस्नुहोस् न। कमजोरलाई किन हेप्न खोज्या त? कमजोर हो भने अब हेप्न खोज्नुहुन्छ भने त त्यो कमजोर छैन नि त, डर छ नि त। रास्वपासँग डर छ 84कोलाई, त्यस कारणले गर्दा डराइरहेछन् सबैजना। कुरो यही हो, भन्न खोजे यति हो। त्यस कारणले गर्दाखेरि पहिला प्रमाण साँच्चैको जुटाउँ, कसैको विरुद्धमा बोल्नु छ भने त्यसै मनगणन्ते कथा नबनाऊ। कथा लेख्न आउँछ भने बरु लेखेर नेपाली फिल्म त्यति चलेको छैन त्यतातिर दिनुहोस् निर्मातालाई, तपाईँको कथामा फिल्म बन्छ, फिल्म हलमा हाउसफुल हुन्छ। कुरो यही हो। यति भन्दै सन्तोष खनाल बिदा माग्छ।